नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। नेपाल राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंकलाई समस्याग्रस्त घोषणा गरेको छ। बाँकेको नेपालगञ्ज स्थित ख वर्गको इजाजत प्राप्त वित्तीय संस्था कर्णाली डेभलपमेन्ट बैंकलाई राष्ट्र बैंकको सञ्चालक समिति बैठकले समस्याग्रस्त घोषणा गरेको राष्ट्र बैंकले जनाएको हो। साथै अर्को व्यवस्था नभएसम्मका लागि बैंकको व्यवस्थापन नेपाल राष्ट्र बैंकको नियन्त्रणमा लिइएको छ। उक्त संस्था सञ्चालनका निम्ति बैंक तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समूह गठन गरिएको छ। समूहमा वित्तीय संस्था सुपरिवेक्षण विभागका उपनिर्देशक विष्णुकुमार विश्वकर्मा र कानून महाशाखाका उपनिर्देशक जुगल किशोर कुशवाहालाई सदस्य तोकिएको छ। समूहले मिति 2081 पुस 11 देखि नै उक्त संस्थाको तोकिएको जिम्मेदारी सम्हाल्ने राष्ट्र बैंकले जनाएको छ। व्यवस्थापन समूहलाई तोकिएको कार्यादेशसहित सञ्चालक समिति र संस्थाको विशेष साधारण सभाको समेत काम, कर्तव्य र अधिकारको प्रयोग गर्ने अख्तियारी दिइएको छ। व्यवस्थापन समूहलाई सर्वसाधारणको हित संरक्षणलाई केन्द्रित गर्दै बचतकर्ताको बचत भुक्तानी र संस्थाको ऋण असुलीलाई प्राथमिकता दिई कार्य गर्ने, संस्थाको ड्यु डिलिजेन्स अडिट गराउनेदेखि संस्थामा भएका वित्तीय अपचलन उप आवश्यक छानबिन गरी कानूनी कारवाहीको प्रक्रिया अगाडि बढाउने लगायतका अख्तियारी प्रदान गरेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले यसअघि यस बैंकको न्यूनतम पुँजीको अनुपात कायम नभएको, निष्क्रिय कर्जा अनुपात झण्डै 41% रहेको लगायतका कारणले गत मङ्सिर 11 देखि शीघ्र सुधारात्मक कारवाही गरेको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रतिफल दिने स्थानीय आयोजना तथा उद्यम विकासमा अब लगानीको अभाव झेल्नुपर्ने अवस्था नरहने बताउनु भएको छ। तनहुँको भानुनगर महोत्सव समारोहमा ढकालले स्वदेशी पुँजी परिचालनलाई महत्व दिँदै 10 अर्ब पुँजीको लगानी कम्पनी समेत स्थापना भएको जानकारी गराउँदै लगानी परियोजना प्रस्ताव गर्न आग्रह गर्नुभएको हो। नेपालको पर्यटन, ऊर्जा, सूचना प्रविधि र कृषि उत्पादनका क्षेत्रमा अवसर नै अवसर भएकाले लगानीका लागि वित्तीय प्रबन्ध जुटाउन तथा साझेदारी गर्न नयाँ कम्पनी बनेकाले यसबाट फाइदा लिन पनि स्थानीय उद्योगीहरूलाई आग्रह गर्नुभयो। महासंघको आग्रहमा नेपाल सरकारले लगानीमा अवरोध हुने ठानिएका कानून सुधार गरिएकाले पनि लगानीका लागि उपयुक्त अवसर सिर्जना भइसकेको अध्यक्ष ढकालको भनाइ थियो। नेपाल मेडिकल व्यवसाय संघले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा देखेको सिन्डिकेट अन्त्य गर्न माग गरेको छ। संघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य परीक्षणमा विद्यमान सिन्डिकेट अन्त्य गर्न सरकारसँग माग गरेको हो। संघका महासचिव कृष्णप्रसाद बजगाईले मलेसियाको सिन्डिकेट अन्त्य गर्न सरकारसँग पटक पटक माग गर्दा समेत बेवास्ता गरेको बताउनुभयो। उहाँले देशैपछि स्वास्थ्य क्षेत्रमा सिन्डिकेट देखिएको बताउँदै त्यो अन्त्य गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले मलेसियामा मरिसकेको सिन्डिकेट यो वा त्यो बहानामा जन्मिनु नहुने बताउनुभयो। उहाँले 2 अर्ब बढी लगानी रहेको, 2000 भन्दा बढी प्राविधिक कर्मचारीको संलग्नता रहेको र करिब 10,000 व्यक्तिहरू आश्रित रहेको यस क्षेत्रको सिन्डिकेटको नाममा तहस नहस बनाउन खोजिएको बताउनुभयो। उहाँले गुणस्तरीय सेवाको सुनिश्चितताका लागि प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
मलेसिया लगायत अन्य देशमा भएको स्वास्थ्य प्रणालीमा भएको सिन्डिकेट अन्त्य भएको सूचना नेपाल सरकारको आधिकारिक निकायबाट प्रकाशित होस् भन्ने हाम्रो चाहना छ। मलेसिया मरिसकेको सिन्डिकेट नेपाल यो या त्यो बहानामा जन्मन नपाओस्। 2 अर्बभन्दा बढी लगानी गरेको, 2000 भन्दा बढी प्राविधिक कर्मचारी संलग्न रहेको र करिब 10,000 व्यक्तिहरू आश्रित क्षेत्र तहस नहस गर्दै सिन्डिकेट नलागोस् भन्ने हामी सबै व्यवसायीहरूको माग अथवा हाम्रो अपिल छ र सबै व्यवसायीहरू यसमा चनाखो पनि हुन जरुरी छ।
संघले सबै देशको स्वास्थ्य परीक्षण शुल्क वैज्ञानिक ढंगले निर्धारण गरी एकरूपता कायम गरिनुपर्ने माग समेत गरेको छ। हाल श्रम मन्त्रालय अन्तर्गत 212वटा स्वास्थ्य संस्था दर्ता भएर स्वास्थ्य परीक्षण गराउँदै आएका मध्ये 36वटा संस्थाले मलेसियामा सिन्डिकेट लगाइरहेको संघको आरोप छ। सुरक्षित कारोबार ऐन 2063ले संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसम्मतिले पारित भएको छ। समितिको बिहिबार बसेको बैठकले उक्त विधेयकलाई पारित गरेको राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभाको अर्थ समितिमा आएको सो विधेयकलाई संशोधन सहित पारित गरिएको हो। समिति बैठकमा समितिका सभापति सन्तोष चालिसेले विधेयकका विषयमा विज्ञ, अर्थ मन्त्रालय, कानून मन्त्रालय, संशोधनकर्ता र सांसदहरूबीच दफावार छलफलपछि पास गरेको बताउनुभयो।
सुरक्षित कारोबार भन्ने चाहिँ विधेयक हामी कहाँ आयो। यो चाहिँ राष्ट्रिय सभामा चाहिँ यो छलफल भइकन पनि राष्ट्रिय सभाबाट पनि यो चाहिँ पारित भएर आएको विधेयक हो र अहिले हामीले विज्ञको सुझाव लियौँ। त्यसपछि हामीले यो अर्थ मन्त्रालय र कानुन मन्त्रालयका सचिवज्यूहरूसँग यसलाई चाहिँ मूल कानुनले नबाजिने गरी कसरी चाहिँ भन्ने उहाँहरूसँग फिडब्याक लियौँ र त्यसपछि हामीले यो संशोधनकर्ता मान्यज्यूहरूसँग नि यसलाई लामो छलफल गरायौँ। त्यो संशोधनमाथि पनि अध्ययन गरेर हामी दफावार छलफलमा गयौँ र आज यो चाहिँ नि चौथो बैठक बस्दै गर्दा आज चाहिँ हामीले यसलाई सम्पूर्ण हिसाबले पास गऱ्यौँ आज।
सभापति चालिसेले सुरक्षित कारोबार ऐनले गाई भैँसी तथा खसी बोका किनबेचदेखि अन्य प्रकारका कारोबारलाई समेत सुरक्षित बनाउने दावी गर्नुभयो। गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई आग्रह गर्नुभएको छ। Nepal Association of Tour and Travel Agents नाटाले काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री बस्यालले पोखरा विमानस्थल उडानका लागि प्राविधिक रूपमा योग्य रहेको दावी गर्नुभयो।
अब ढुक्क भएर राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूले अथवा जो पनि हाम्रो यो अन्तर्राष्ट्रिय उडान गर्न सक्ने क्षमता भएका जोसुकैले पनि अब हाम्रो पोखरा विमानस्थलबाट जुनसुकै ठाउँमा नि अन्तर्राष्ट्रिय विमान सञ्चालन गर्नको लागि ठिक छ भन्ने कुरो प्रमाणित गरेर देखाइदिएको हुँदा अब यसलाई निरन्तरता दिएर अघि बढ्नको लागि सबैलाई मैले कम्पनीहरूलाई र सबै इष्टमित्रलाई सबैलाई मैले आह्वान गर्दछु।
चिनिया वायुसेवा कम्पनी सिचुवान एयरलाइन्सले छेन्दुबाट पोखरामा चार्टर उडान गरेको छ। छेन्दुबाट 129 जना यात्रु लिएर सिचुवान एयरको विमान बिहिबार पोखरामा अवतरण गरेको हो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। सरकारले बीमा प्राधिकरण अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाएको छ। मंगलबारको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै संचार मन्त्री पृथ्वी गुरुङले नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्ति गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव र ज्योतिचन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। निवर्तमान अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध अख्तियारको कृत्य तथा भ्रष्टाचार मुद्दा परेसँगै प्राधिकरण अध्यक्ष पद रिक्त रहँदै आएको छ। यस्तै सरकारले पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। यस्तै बैठकले सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम मानव तस्करी, हुन्डी, भर्चुअल मुद्रा प्रयोग, अनुचित लेनदेन, खेलमा मिलिमेतो तथा अनियमितता र अनुमति पत्र नलिई क्यासिनो सञ्चालनलाई सम्बद्ध कसुर तोक्ने लगायतका निर्णय गरेको उहाँले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले उपभोक्तालाई सुपथ मूल्यमा औषधि उपलब्ध गराउने भन्दै जेनेरिक औषधि सुझाव समिति गठन गर्नुभएको छ। औषधिमा कुनै एक कम्पनीको नाम नतोकी जेनेरिक औषधि सिफारिस गर्ने व्यवस्था लागू गराउन सुझाव दिनेका लागि भन्दै समिति गठन गरिएको हो। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालको संयोजकत्वमा गठित 5 सदस्यीय समितिमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर रवि शाक्य, धुलीखेल अस्पतालका निर्देशक प्राध्यापक डाक्टर बलराम मल्लसँगै नेपाल मेडिकल काउन्सिलका तथा नेपाल मेडिकल एसोसिएसनका प्रतिनिधि सदस्य छन्। समितिलाई चिकित्सक तथा स्वास्थ्यकर्मीले औषधिको सिफारिस गर्दा अनिवार्य रूपमा जेनेरिक नाम लेख्नका लागि सरल ढाँचासहितको कार्यविधि तर्जुमा गर्न कार्यादेश दिइएको छ। नेपालको सरकारी ऋण करिब 25 खर्ब रुपियाँ हाराहारी पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 24 खर्ब 92 अर्ब 91 करोड रुपियाँ बराबर ऋण पुगेको हो। सार्वजनिक ऋणको दायित्व वर्षेनी वृद्धि भएसँगै उक्त ऋणको सामा ब्याज भुक्तानी खर्च पनि बढ्दै गएको छ। विकास बजेटभन्दा बढी रकम ऋणको सामा ब्याज तिर्नमा खर्च हुन थालेको छ। पछिल्लो समय वैदेशिक सहायता उल्लेख्य बढेको जनाएको छ। नेपाल सरकारलाई विकास साझेदारबाट प्राप्त हुने वैदेशिक सहायतामा उल्लेख्य परिमाणमा वृद्धि भएको अर्थ मन्त्रालयले जनाएको हो। चालु आर्थिक वर्षको पुस पहिलो हप्तासम्ममा 2 खर्ब 2 अर्ब 40 करोड रुपियाँ बराबरको वैदेशिक सहायताको नयाँ प्रतिबद्धता प्राप्त भएको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले जानकारी दिनुभयो। गत आर्थिक वर्ष 2080-81 को यसै अवधिमा जम्मा 59 अर्ब 98 करोड रुपियाँ सहयोग प्रतिबद्धता प्राप्त भएको थियो। यसको तुलनामा चालु आर्थिक वर्षमा प्राप्त प्रतिबद्धता 237% बढेको पाइएको छ। प्रवक्ता भट्टराईका अनुसार यस अवधिमा वैदेशिक अनुदानको प्रतिबद्धता 153% र वैदेशिक ऋणको प्रतिबद्धता 280% बढेको छ। यसैगरी हालसम्मको अवधिमा प्राप्त वैदेशिक सहायता पनि गत वर्षको यसै अवधिको तुलनामा 30% वृद्धि भएको जनाएको छ। यस अवधिमा वैदेशिक अनुदान 6 अर्ब 75 करोड रुपियाँ र वैदेशिक ऋण 37 अर्ब 33 करोड रुपियाँ समेत जम्मा 44 अर्ब 8 करोड रुपियाँ वैदेशिक सहायता प्राप्त भई विभिन्न विकास निर्माण कार्यमा प्रयोग भएको मन्त्रालयले जनाएको छ। अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को हप्ता विविध सामग्रीसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि नमस्कार।